यो आइडिया जेनेरेट गर्ने कुरा, आइडियालाई उद्योगमा रूपान्तरित गर्ने कुरा, बिजनेसमा रूपान्तरित गर्ने कुरा, इनोभेसनमा त्यसलाई प्र्याक्टिकल्ली डेभलप गर्ने कुरा, रिसर्चमा ट्रान्सलेट गर्ने कुरा, यसमा एउटा नयाँ मोड आउला, कोसे ढुङ्गाको रूपमा यस आजको दिनले काम गर्ला भन्ने मैले विश्वास लिएको छु। मैले साथीहरूले डेमोन्स्ट्रेट गर्नुभएका कुराहरू हेरेँ, विद्यार्थी र आइडिएटर्सहरूका कुराहरू सुने र आयोजकहरूका प्रस्तुति र विभिन्न कोणबाट विश्लेषणहरू पनि सुने। सरकारको तर्फबाट भइरहेका कामहरूको संक्षिप्त दृष्टिकोण र एक्टिभिटिजको बारेमा बताएको पनि सुने। मलाई खुसी लागेको छ कि हामी कलेज, विद्यार्थी, प्रोफेसर्स, इनोभेटर्स, इन्क्युबेटर्स, रिसर्चर्स सबै एक ठाउँमा भेला भएर भइरहेको परिस्थितिलाई कसरी बदल्न सकिन्छ, त्यो बदल्नका लागि के के उपाय अवलम्बन गर्न सकिन्छ, शिक्षालाई कसरी जीवनसँग जोड्ने, शिक्षालाई कसरी तत्कालिक राष्ट्रिय आवश्यकतासँग जोड्ने आदि कुराहरू। मैले पहिलोपल्ट 10 वर्ष अगाडि प्रधानमन्त्री हुने बित्तिकै एउटा नयाँ ढङ्गले देशमा काम अगाडि बढाउन खोजेँ र मैले शिक्षा क्षेत्रमा कमसेकम देशको शैक्षिक अवस्था के छ, कहाँनेरि छ, हामीलाई कुन कुन क्षेत्रमा कस्तो दक्ष जनशक्ति त भन्छौँ, कस्तो दक्ष जनशक्ति, त्यो अलिकति मिलेन भने हामीले दक्ष बनाउन खोजेको पनि फेरि अर्को पीडादायक विषय हुने रहेछ। एउटा जिल्लामा व्यावसायिक ट्रेनिङ चल्यो अरे, केस काट्ने सिकाइयो अरे, केस काट्ने तालिम युवाहरूले खुब लिए। यति धेरैले केस काट्ने सिके युवाहरूले, अब कस्तो भयो भने बाटामा कोही भेटियो भने दाइ केस काट्ने हो भनेर सोध्नुपर्ने अवस्था भयो। अब जति मान्छे छन् त्यतिले नै केस काट्ने हो, त्यहाँ त करोडौँ मान्छे त आउने होइनन्। करोडौँको केस काट्न पुग्ने गरिले तालिम लिइसक्यो केस काट्ने तालिम, तर केस त चाहियो नि, अनि अप्ठ्यारो पर्यो। यो किनभने हामीले बिना स्टडी, बिना रिसर्च कुनै चिज गर्दाखेरि त्यो कुन जगमा गर्दैछौँ, के का लागि गर्दैछौँ, कहाँ पुग्छौँ भनेर हेर्न पर्ने त हुन्छ। हाम्रो शिक्षा हामीलाई मेडिकल डक्टर कति चाहिन्छन्, मेडिकल डक्टर मध्ये पनि हार्टको कति चाहिएला, न्युरोको कति चाहिएला, लङ्सको कति चाहिएला, अरू अर्थोपेडिक कति चाहिएला, न्युरोको कति चाहिएला आदि अनेक प्रकारका मेटर्निटीका डक्टरहरू कति चाहिएला। यस्तो हाम्रो जनसङ्ख्या र त्यसमा हामीलाई आवश्यक पर्ने जनशक्ति के हो, हाम्रा हस्पिटल के हुन्, कुन कुन ठाउँमा कस्ता कस्ता हस्पिटल, एक त सम्भावना हुने गरी वृद्धि गर्दै पनि लानु पर्यो। त्यसै गरेर हामीलाई के चाहिन्छ एउटा कुरा, के निर्यात गर्छौँ अर्को कुरा। हामी निर्यातका लागि पनि उत्पादन गर्छौँ, हाम्रो उपभोगका लागि पनि उत्पादन गर्छौँ।
उत्पादनका खास दुईटै अर्थ छन्। उपभोग हुन सकेन भने त नसक्ने अवस्थामा त मार्केट त पाइँदैन नि। उत्पादन र मार्केटको कुरो त्यसै कारण अत्यन्त घनिष्ठ छ। उत्पादन भयो मार्केट भएन भने त्यो अघि मैले भनेको कुरो पनि मार्केट नभएकै हो। केस काट्ने दक्ष मान्छे जनशक्ति उत्पादन भयो, मार्केट छैन। त्यसकारण मार्केट बिनाको त्यस्तो दक्षता काम लाग्दैन। बरु त्यहीँ केहीलाई केही ट्रेनिङ, केहीलाई केही ट्रेनिङ, केहीलाई केही ट्रेनिङ दिएको भए तिनीहरूले आफ्नो आफ्नो क्षेत्रमा चाहिँ काम गर्थे होला। अनावश्यक एकै ठाउँमा ट्रेनिङ थुप्रियो, त्यसले भएन। गत वर्ष हामीले गत वर्षको बजेटमा दुईटा धेरै महत्त्वपूर्ण कुरा गऱ्यौँ। एउटा कृषिमा लगानी दशक भन्यौँ र कृषिमा लगानी दशकको नारा दियौँ र गर्न चाहिँ केही पनि गरेनौँ। नारा आकर्षक छ, 60% जनसङ्ख्या कृषिमा आधारित छ भने त्यो क्षेत्रलाई ध्यान दिनु र कृषिमा लगानी दशक, कृषिको मोडर्नाइजेसन, यसको कमर्सियलाइजेसन जस्ता कुराहरू जरुरी अवश्य छ। त्यसमा राम्रो नारा दियो तर केही पनि गरिएन। अर्को रोजगारी के प्रवर्धन दशक भन्यो, रोजगारी प्रवर्धन गर्ने, रोजगारी आफै कहाँबाट आउँछ अनि वर्षको अन्त्यमा गएर भन्यौँ तर के भएर रोजगारी किन सकेनौँ भनेर। रोजगारी आकाशबाट कुनै मनसुनले रोजगारी झारिदिने त होइन। रोजगारी भनेको त हामीले यो उद्यमशीलताको सुरुवात गर्नुपर्यो, उद्यमशीलताको विकास गर्नुपर्यो, उद्यमशीलताबाट रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्यो। र अघि मैले साथीहरूले भनेको पनि सुने, म धेरै वर्षदेखि त्यही भनिरहेको छु, यस वर्ष पनि मेरो जोड त्यही हो कि उद्यमशीलताको विकास गर्नुपर्छ, एन्टरप्रेनरसिप। एन्टरप्रेनरसिपको विकास नगरिकन जब अपर्च्युनिटी कहाँबाट आउँछ? हामीले सरकारी जब मात्रै खोज्यौँ भनेदेखि त कहिले रिटायर होला एकजना र अनि अर्को एकजनाले मौका पाउला। यो त सीमित यो 1%ले पाउने हो। 1%ले रोजगारी पाएर त भएन नि। यत्रो ठुलो प्रतिशतमा मान्छे रोजगारीका अवसरका लागि हरेक वर्ष 4.5 लाख 5 लाख युवाहरू रोजगारीका निम्ति बजारमा आउँछन्, तर हामीले 1% रोजगारी सरकारी तवरमा पाउँछौँ। त्यसो भएर त्यसले हामीलाई पुग्दै पुग्दैन, 2-3% हामीलाई चाहिएको हुन्छ रोजगारी वृद्धि। त्यसकारण उद्यमशीलताको विकास बाहेक अर्को कुनै उपाय छैन। उद्यमशीलताको विकास मैले आज किन खुसी व्यक्त गरेको भने मलाई खुसी लाग्यो कि तपाईँहरूले उद्यमशीलताको विकासमा जोड दिइरहनु भएको छ। पढाइलाई, शिक्षालाई व्यवहारसँग, व्यवसायसँग, उत्पादनसँग, शिक्षालाई सिपसँग, उत्पादकत्व वृद्धिसँग जोडेर, अर्थात् शिक्षालाई जीवनसँग जोडेर लान खोजिरहनु भएको छ। वास्तविक आवश्यकतै त्यही हो। हामीले हरेक क्षेत्रमा, मलाई यहाँ प्रदर्शनी हेर्दाखेरि बडो खुसी लाग्यो, एउटा मात्रै सेक्टर त छैन, धेरै सेक्टरको, एक ठाउँको मात्रै होइन, धेरै ठाउँको। मैले विभिन्न ठाउँका जिल्ला जिल्लाका साथीहरू पनि हेरेँ, एक एक प्रकारका कुराहरू ल्याएको छ। मैले केही इनोभेटिभ तरिकाले देशको पूर्वाधारको विकास, पूर्वाधारका विकासका लागि केही नयाँ रचनात्मक ढङ्गले काम गर्नुपर्छ। अब अघिको साथीले भन्दै हुनुहुन्थ्यो जलमार्गको कुरा, वास्तवमा इनल्यान्ड वाटरवेज हाम्रा लागि एकदमै सस्तो कुरा हो। तर त्यो हामीले भन्न थालेपछि डाउन स्ट्रिममा होचा होचा त्यस्तो स्टिमर पनि नछिर्ने, जहाज पनि नछिर्ने खालका होचा होचा खालका पुल भनेको सुनेर मलाई अलिकति हो होइन कस्तो लागिरहेको छ। त्यो पानीको बाटो हामीले प्रयोग गर्नुपर्छ, हामीले हाम्रा छिमेकीसँग कुरा गर्नुपर्छ, पानीको बाटो प्रयोग गर्नुपर्छ, छिटो सस्तो हुन्छ र मदर भेसलबाट हामी साना जहाजमा सामानहरू झार्न सक्छौँ, त्यहाँबाट सोझै हाम्रो भित्री भूमिसम्म ल्याउन सक्छौँ। कोशीमा हामीले हनुमान नगरसम्मको ल्याउन खोज्यौँ, यो नयाँ ढङ्गले काम गर्न खोज्यौँ जसले छिटो छरितो र सस्तो बनाउँछ ढुवानी व्यवस्था, यातायात, यी सबै कुरालाई। त्यो कुरा सुनेर नारायणी र मैले त्यो कुरा भनेपछि कति जिस्क्याउनेमा लागे, केहीले त्यहाँ स्टिमरहरू चलाउनेतिर लागे। म ती युवाहरूलाई धन्यवाद भन्न चाहन्छु जसले अरूले उडाइराखेका बेला कागजका साना यसो जहाज जस्ता बनाएर बाल्टीमा डुबाएर मजाक उडाइराखेका बेला त्यो टेलिभिजन र अरू विभिन्न युट्युबहरूबाट प्रसारण गरेर मजाकको विषय बनाएको बेला केहीले त्यहाँ आफूले स्टिमरहरू तयार गर्ने, चलाउने त्यो कामहरू गरे, अहिले पनि चलिराखेकै छ। हामीले सुरुङ युगमा नेपाल प्रवेश गर्यौँ भनेर यातायातको क्षेत्रमा सुरुङ, अहिले विभिन्न ठाउँमा हामी सुरुङ मार्गहरू बनाउँदैछौँ। जो अनस्टेबल थिए तिनलाई स्टेबल गर्ने ती कामहरू पनि गर्दैछौँ। जहाँ साह्रै बढी घुम्ती र जोखिमपूर्ण बाटा थिए, बढी लामो समय अनावश्यक ढङ्गले लाग्थ्यो, त्यसलाई टनेलबाट छोटो समयमा छिटो छोटो समयमा पुर्याउने त्यो विधि अख्तियार गर्न थाल्यौँ। यसरी हामीले थुप्रै चिजहरूलाई पूर्वाधारका कुराहरू, पूर्वाधार बिना फेरि विकास सम्भव हुँदैन, त्यसकारण पूर्वाधारको न्यूनतम पूर्वाधारको विकास गरिहाल्ने। पहिले त हामीले न्यूनतम गर्दै गएर अनि अधिकतममा पुग्नु पर्यो नि। अघि कसले भन्दै हुनुहुन्थ्यो, जति लामो यात्रा पनि पहिलो पाइलोबाट सुरु हुन्छ भनेको होइन, अर्को भाइले जति लामो यात्रा, हजारौँ माइलको यात्रा, त्यहाँ एकजना विद्यार्थी भाइले भन्दै हुनुहुन्थ्यो, जति लामो यात्रा पनि पहिलो पाइलाबाट सुरु हुन्छ। त्यसो भएर पहिलो पाइला त हामीले चाल्नु पर्यो र यो पहिलो पाइला चाल्दा मेरो सुझाव के छ भने प्राय यो स्टार्टअपहरू धेरै देशहरूमा अनुभव के छ भने स्टार्टअपहरू असफल भएको अनुभव छ। धेरै स्टार्टअपहरू असफल हुने, थोरै मात्रै सफल हुने। त्यो किनभने पर्याप्त अध्ययन गरिँदैन स्टार्टअपको। पहिलेबाटै पर्याप्त अध्ययन नगरेर र पुरा योजना नबनाएर सुरु गरेपछि अप्ठ्यारोमा परिन्छ। यदि तपाईँले चारवटा गाई पाल्नेबाट सुरु गर्ने विचार गर्नुभयो, गाई पाल्दाखेरि तपाईँले दुई माना दुध दिने गाई पालेर त भएन। अबको समयमा तपाईँले गाई पाल्ने हो भने कमसेकम 50 लिटर दुध दिनमा दिने गाई पाल्नु पर्यो। अहिले गाई पालनको गाईले दुध दिने कुराको रेकर्ड न्युजिल्यान्ड 80 लिटर पुगेको छ, भारतमा 60 लिटर पुगेको छ, नेपालमा 58 लिटर पुगेको छ। हाम्रै देशमा फार्ममा पालेका गाईहरूले पनि 58 लिटरसम्म दिन थालेका छन्।
तपाईँले 30वटा गाई पाल्न भन्दा 4वटा गाई पाल्न 2 माना दुध दिने 30वटा गाई पाल्यो भने त्यो एकपल्टमा 60 माना पुग्ला, बिहान बेलुका गर्दाखेरि 2 लिटरका दरले 60 लिटर होला। 4वटा गाई तपाईँले त्यस्तो पाल्नुभयो भने तिनीहरूले चाहिँ कमसेकम 100-200 लिटर दिइसक्छ। त्यस्तो गाई त पाल्नु पऱ्यो। तर गाई पाल्नलाई अब लोन लिने भयो। यो लोन लिँदाखेरि लोन दिनेले लोन लिनेले सबैले कति लोन चाहिन्छ त्यसमा भन्दा 2 लाखदेखि 2.5 लाखमा बाछी पाइहालिन्छ। त्यसो भएपछि 2-3 वर्षमा बाछी ब्याइहाल्छ। एउटा छाप्रो हाल्ने, बाछी पाल्ने भन्यो। बाछी किन्न र त्यो छाप्रो हाल्नलाई कति चाहिन्छ भन्दा उसले 15 लाख लियो। दाना खुवाउनेपट्टिको हिसाब छैन। अनि 3 वर्ष त त्यहाँ पर्खिनु पर्यो। त्यो 3 वर्ष अरू उत्पादनमूलक के काम गर्नेदेखि लिएर सबै योजना हुनु पर्यो र त्यो 3 वर्ष दाना पानी खुवाउने ओर्ने पैसा भएन भने, बिचको खर्च भएन भने अब तपाईँले गाईको बाछी पनि पाल्नुभयो, टहरा पनि बनाउनु भयो, गर्नुभयो, अरू बाँकी अब सञ्चालन खर्च चाहिँ त्यसमा भएन। त्यसपछि त्यो फ्लप खाइहाल्छ। त्यसकारण 15 लाख चाहिएको छ भने त्यो सञ्चालन खर्चका लागि अरू 5 लाख लोन अतिरिक्त चाहिएका बखत लिँदै जाने गरी 2 वर्षपछि फिर्ता लिन थाल्छु भनेर हुँदैन। त्यो 5 वर्ष यता फिर्ता लिन सम्भव छैन। त्यसकारण 2 वर्षमा फिर्ता लिने गरी 15 लाख दियो भने त्यो न 2 लाख 2 वर्षमा फिर्ता हुन्छ। अनि थप माग्न गयो भने तपाईँले पहिलेकै तिरेको छैन, के थप माग्न आएको भनेर गाली गर्छ, त्यो बिग्रिहाल्छ। त्यसकारण यस्तो कुराहरूको चाहिँ नि नबिगार्नका लागि एउटा कम्प्लिट त्यसको वास्तवमा त्यो स्थापना गरेर त्यसलाई सञ्चालन गरेर त्यसले ब्रेक इभन क्रस गरेर प्रतिफल दिन थालेपछि कसरी तपाईँले इन्ट्रेस्ट ब्याक गर्दै जानुहुन्छ, पेमेन्ट गर्दै जानुहुन्छ, अरू साउ पनि तिर्दै जानुहुन्छ, त्यो कुराको सबैको हिसाब गर्नुभयो भने फ्लप खाँदै खाँदैन। अर्को जेसुकै भए पनि यदि मन लाएर काम गर्नु भएन भने त फ्लप खानुको अर्को के विकल्प हुन्छ र? त्यसकारण राम्रो योजनाका साथ सम्पूर्ण योजना, त्यसको अनुमान, लागत सबैको उपयुक्त एस्टिमेट र त्यसपछि अनेस्ट प्रयास, यो कुरा मिल्यो भने फ्लप खाँदै खाँदैन। इनोभेसनका अरू कुराहरू, अरू रिसर्चका कुराहरू, अरू मोडिफिकेसन र मोडर्नाइजेसनका कुराहरू र नयाँ ढङ्ग नयाँ तरिकाले त्यसलाई अगाडि लाने प्रस्तुतिकरण गर्ने विषयहरू। अहिलेको समय मोडल र मोडलिङ भ्यालुको समय छ। त्यो एउटै घडी एउटा दाममा बेच्छ, त्यही घडी पहिले एउटा अगाडिपट्टि मात्रै त्यो दम दिने अथवा त्यो टाइम मिलाउने राखेका हुन्छ, पछि दुईटा सिङ हाल्छ अनि अलिकति फरक मोडल भएपछि मान्छेलाई मनपर्छ, किन्छ, तिनवटा हालिदिन्छ सिङ, पछाडिपट्टि पनि दुईटा हालिदिन्छ, हरेक पटक मूल्य बढाएको हुन्छ अनि फेरि घटाउँदै लान्छ, अन्तिममा एउटै बनाउँछ, त्यो नयाँ मोडल भइसक्यो, केही वर्ष बितिसके। यो तरिका पनि हाम्रो मोडलिङको भ्यालु पनि जान्नु पर्यो। उहिले हामी अलिक सानो हुँदाखेरि रसियन साबुन भन्ने हुन्थ्यो, एउटा राम्रो साबुन, लुगा धुने साबुन, असाध्यै राम्रो, फिँ आउने, सट्ट मैला जाने, यति लामो एउटा रड जस्तो आउँथ्यो, यति लामो, अनि त्यो काट्दै धुँदै गयो, फेरि अर्को टुक्रा काट्यो, फेरि चलायो, महिनौ त्यो एउटा रडले चाहिँ महिनौ चल्थ्यो। अरूले छोटा छोटा कहिले यतापट्टि खाल्टो पार्छ, खाल्टो पार्छ, यत्रो डल्लो साबुन हुन्छ त्यसमा पनि खाल्टो पारिदिन्छ। साबुनको मात्रा पनि उसले बचायो, नयाँ डिजाइन पनि बनायो, मूल्य पनि बढायो। यो हामीले आफूलाई प्रस्तुत गर्ने तरिका पनि जान्नुपर्छ। मैले भन्न खोजेँ यसमा पनि एक ठाउँ रचनात्मकता भयो अनि एउटा रचनात्मक काम गर्यो, त्यसपछि त्यही रचनात्मकताले जिन्दगी धानिन्छ भन्ने कुरा होइन। रचनात्मकता भनेको निरन्तरताको चाहिरहेको छ। नयाँपन, नयाँ तरिका भनेको जिन्दगीभरको चाहिरहेको छ। र कहिले कहिले युवा साथीहरूलाई के पर्छ भने म भर्खर युवा छु, मैले सक्दिनँ कि क्या हो भन्ने पर्छ। खास धेरै ठुल्ठुला चिन्तनहरू, नयाँ चिन्तन, नयाँ खोज, नयाँ अध्ययन, नयाँ अनुसन्धान आदि कामहरू दुनियाँका ठुला ठुला विद्वानहरूले, वैज्ञानिकहरूले युवा अवस्थामै गरेका छन्। खासमा अघि यही आइडिया स्टुडियोको रचनाको सम्बन्धमा केही साथीहरू बसेर छलफल गरेर यसलाई निकालियो भनेर। दुनियाँमा 19औं शताब्दीको सुरुतिर अथवा 19औं शताब्दीको मध्यमा पुग्दा दुईटा युवा दार्शनिकहरू निस्किए, युवा इकोनोमिस्टहरू निस्किए, युवा सोसियलिस्टहरू, सोसियोलोजिस्टहरू निस्किए। उनीहरूले ती मान्छेको मैले नाम लिए हुन्छ, कार्ल मार्क्स र फ्रेडरिक एङ्गल्स भन्ने मान्छे। कार्ल मार्क्सको जन्म 1818मा भएको थियो, फ्रेडरिक एङ्गल्सको 1820मा भएको थियो। उनीहरूले एउटा पुस्तिका निकाले 1848मा अथवा 48को जनवरीमा निकाले। 30 वर्ष चल्दै थिए कार्ल मार्क्स, पुरा भएका थिएनन्। र 18 वर्ष चल्दै थिए, 28 वर्ष चल्दै थिए फ्रेडरिक एङ्गल्स, उनी 28 वर्ष पनि पुरा गरेका थिएनन्। 28 र 30 वर्षका मान्छेहरूले एउटा कम्युनिस्ट म्यानिफेस्टो भन्ने पुस्तक निकाले। त्यसले दुनियाँको सामाजिक प्रणाली, राज्य व्यवस्था, अर्थतन्त्र, चिन्तन प्रवृत्ति आदि इत्यादि सब कुरालाई उलटफेर एउटा दुनियाँमा समाजशास्त्रमा, अर्थशास्त्रमा, राजनीतिक शास्त्रमा, समाज विज्ञानमा, परिवर्तनका नियमको सम्बन्धमा, फिलोसफीदेखि, इकोनोमीदेखि, पोलिटिक्सदेखि यी सबै कुराहरूमा उनीहरूका विचारहरूले यस्तो उलटफेर ल्यायो। ती दुईटा ठिटा भोल्टियर भन्ने अहिले अलिक अगाडिसम्म रेस्टुरेन्ट थियो, अहिले के छ मलाई थाहा छैन। म पेरिस अलिक अगाडि जाँदासम्म त्यो भोल्टियर भनेको ठुलो दार्शनिक थिए, साहित्यकार थिए फ्रान्सका। ती फ्रेन्च दार्शनिकको निवासलाई नै पछि एउटा रेस्टुरेन्टमा बदलेको थियो। त्यो त्यस बेला 1842, 43, 44, 45तिर एउटा रेस्टुरेन्टको रूपमा थियो। त्यहाँ त्यो दुईजना 10 दिन बसेर छलफल गरेका थिए। दुईजना मात्रै बसेर 10 दिन उनीहरूलाई यो धनी किन छन्, गरिब किन छन्, यो धनी र गरिबको अन्त्य कसरी हुन सक्छ, मानिस अधिकारविहीन कसरी छन्, अधिकार सम्पन्न कसरी हुन सक्छ, दुनियाँमा गरिबी किन छ, यो गरिबी हटाउन कसरी सकिन्छ, अधिनायक वा तानाशाही छ त्यसलाई लोकतन्त्रमा बदल्न कसरी सकिन्छ, यस्ता विषयमा दुईजनाले बसेर छलफल गरे। अब यसरी जाने भने 10 दिनमा उनीहरू एउटा निष्कर्षमा पुगे। त्यसपछि अरू साथीहरूसँग कुरा गरे र त्यो म्यानिफेस्टो निकाले। त्यसले दुनियाँले मानोस् नमानोस् अरू प्रकारका अनेक मान्छेहरू ती सबै यिनै कुराहरूको सन्दर्भमा अनेक अर्थशास्त्रीहरू निस्किए, दुनियाँका नामुद अर्थशास्त्रीहरू निस्किए। कार्ल मार्क्सभन्दा 3 वर्ष अगाडि जन्मिएका थिए बिस्मार्क 1815मा। उनले एकातिर जर्मनी फेडरेसन बनाउने त्यो अभियान चलाए। उनको पनि त्यस्तै एउटा विद्यार्थी मण्डली थियो जहाँ उनले चलाउँथे, छलफल चलाउँथे। त्यहीँबाट जर्मनीलाई एकीकरण गर्ने र जर्मन फेडरेसन बनाउने त्यो सोच उनीहरूमा आयो र त्यसरी उनीहरू जर्मन फेडरेसनको निर्माणमा लागे। यता फिलोसफिकल पोलिटिकल क्षेत्रमा मार्क्स एङ्गल्सहरू लागे, यी जर्मनीकै थिए सबै। अर्थात् त्यस बेला एउटा थिङ्किङको परम्परा, त्योभन्दा अगाडि केन्ट आउन् कि अथवा त्यसभन्दा पछाडि नित्से आउन् कि, यी दार्शनिकहरू त्यहीँ निस्किए। त्यसपछि नै नित्सेहरू निस्किए र सबैले जे अठोट गरे, बिस्मार्कले पछि जति बेर जर्मन फेडरेसन निर्माण गरे त्यति बेला उनले सोचेको होइन, पहिले सोचेर त्यसलाई प्रयास गर्दै गर्दै गएर फादर अफ जर्मनी बन्यो भने जर्मन फेडरेसन निर्माण गरे र जर्मन एउटा शक्तिशाली राष्ट्रको रूपमा उभ्याए। मैले यस्तै विचारकहरू, दार्शनिक केन्ट आउन् कि अथवा दार्शनिक नित्से आउन् कि या अरू दार्शनिक आउन्, यस्ता दार्शनिकहरू सबले युवा उमेरमा नै यस्ता चिजहरू प्रकट गरेका थिए, खोज अध्ययन अनुसन्धान गरेका थिए। त्यसकारण म युवा साथीहरूलाई के भन्न चाहन्छु भने, मैले धेरै दृष्टान्त दिन नखोजेको, जे जे अठोट गरेका छन् ठुला ठुला आविष्कारका अठोटहरू, ती गर्दाखेरि ती मान्छेहरूले प्राय सानो उमेरमा गरेका थिए। नोबेल पुरस्कारको स्थापना गर्ने मिस्टर नोबेल, उनले पेट्रोलियम पदार्थको बिजनेस सुरु गरेका थिए यो अजरबैजानबाट, भर्खरको ठिटो हुँदाखेरि सुरु गरेका थिए। पछि अटोमोबाइल्सको गरे र उनी अलिक परिपक्व हुँदासम्म विश्वको सबभन्दा ठुलो धनी भइसकेका थिए। र यस्तो आफ्नो स्मरणका लागि आफूलाई मान्छेले सम्झिउन् भनेर पनि र विभिन्न विधाको विकास होस् भनेर नोबेल प्राइज, विभिन्न विधाका नोबेल प्राइजहरू राखे। यो मान्छेहरूले चाहिँ उमेरमा गर्छ, ऊ अलिक उमेरमा उसको जुनसुकै परिस्थितिमा पनि एडजस्ट हुने खालको होइन, अलिक विद्रोही स्वभाव हुन्छ, चित्त नबुझाउने स्वभाव हुन्छ। म युवा साथीहरूलाई के भन्न चाहन्छु भने, चित्त बुझाउने स्वभाव राम्रो होइन, जस्तो छ त्यस्तैमा सन्तोष गर्ने स्वभाव राम्रो होइन। परिवर्तन ल्याउनुपर्छ, फेर्नुपर्छ, बेटर बनाउनुपर्छ भन्ने र त्यसका लागि लाग्ने स्वभाव चाहिँ राम्रो हो। अब चित्त नबुझाउने भनेको असन्तुष्ट हुने अनि अरूलाई मुख साडेर हिँड्ने, गाली गरेर हिँड्ने, काम केही नगर्ने, नकारात्मक ढङ्गले मात्रै चल्ने, त्यसले आफूलाई पनि राम्रो गर्दैन, आफ्नो स्वास्थ्य पनि राम्रो गर्दैन, पारिवारिक स्वास्थ्य पनि राम्रो गर्दैन, सामाजिक स्वास्थ्य राम्रो गर्दैन। यो फेसबुकमा मुख छाडेर हिँड्नेहरूको पारिवारिक स्थिति तपाईँहरूले उनीहरूको परिवारभित्र के छ भनेर गएर हेर्नुभयो भने टेन्सन हुन्छ, किनभने त्यो आदत हो। त्यस बानीले गर्दाखेरि ऊ आफै टेन्सनमा हुन्छ, आफै तनावमा हुन्छ। त्यसकारण यो चिजबाट, तनावबाट मुक्त हुनु र असन्तुष्ट सन्तुष्ट नहुने, नयाँ चिज गर्नुपर्छ तर असन्तुष्ट पनि नहुने। हाम्रो युवाहरूले अर्को कुरा के भने, केही गरेपछि कहिले कहिले मान्छे चाहिँ के हुन्छ, केही गरेपछि फेरि मैले यो गरेँ त्यो गरेँ भन्ने फेरि पलाउन सक्छ अलिक धेरै।
मैले अलिकति भर्खर गर्न सिक्दैछु, अझ धेरै गर्नु छ भनेर त्यतापट्टि प्रेरित हुनुपर्छ। मैले धेरै गरेँ भन्ने आफूभित्र चाहिँ प्राइड लिनुपर्छ, तर प्राउड धेरै हुनु हुँदैन, घमण्डी चाहिँ हुनु हुँदैन। घमण्ड पस्यो भने फेरि केही पनि गर्न सकिँदैन। थप अध्ययन गर्नुपर्ने आवश्यकतै ठान्दैन मान्छेले। म विद्वान छु भन्ने ठान्यो भने किन अध्ययन गर्ने, म जान्दछु भन्ने ठानेपछि किन सिक्ने, सिक्नै परेन। त्यस कारण यस्तो कुराबाट हामी होसियार हुनुपर्छ। र thanks, साथीहरूले नयाँ नयाँ काम गर्नुभएको छ, गर्दै जानुपर्छ। एउटा भनाइ छ, आकाश छेड धरती नछोड भन्ने। बढेर आकाश चाहिँ छेड, तर धरती नछोड। हामीले आकाश छेड्नु परेको छ, हरेकले नयाँ नयाँ काम गर्नु परेको छ, इनोभेटिभ कामहरू गर्नु परेको छ, रिसर्च वर्क गर्नु परेको छ, नयाँ नयाँ चिज निकाल्नु परेको छ। र हामीले अब जब खोज्ने होइन, जब सृजना गर्ने, त्यस बाटोमा लाग्नुपर्छ। जब सृजना गर्ने र त्यस बाटोबाट हामी थप जब क्रिएट गर्न सक्छौँ र धेरै मान्छेहरूलाई जब दिन सक्छौँ। बाहिर युवा गए भन्ने हामी चिन्ता गरिराखेका छौँ, त्यो चिज यस बाटोबाट रोक्न सकिन्छ। अब भनेर मात्रै त रोक्न सकिन्न नि। युवाहरू बाहिर गए लौन नि, युवाहरू बाहिर गए लौन, युवाहरू बाहिर गए भनेर त गइहाल्छ। त्यसकारण यहाँ अपर्च्युनिटी छ, त्यो अपर्च्युनिटी छ भन्ने कुरा हामीले देखाउनुपर्छ, हामीले भन्नुपर्छ, हामीले बुझाउनुपर्छ यहाँ अपर्च्युनिटी छ। अब तपाईँ जमिनतिर हेर्दै हेर्नुहुन्न भने त त्यहाँ हिरै हिरा छरिएको भए पनि तपाईँले देख्नु पनि हुन्न, टिप्नु पनि हुन्न भने त के गर्ने? त्यस कारण हामीले हाम्रो धरतीलाई हेर्नु पर्यो। यो जति राम्रो अवसर भएको र यहाँ त डेभलपमेन्ट गर्नै बाँकी छ, त्यसकारण सम्पूर्ण अवसर त यहीँ छन्। हामीले डेभलपमेन्ट गर्नु छ, अरू कसैले गरिदिने होइन, हामीले गर्नु छ। यसका निम्ति सरकारले कसरी एन्टरप्रेनरसिप बढाउने, युवाहरूलाई एन्टरप्रेनरसिपमा कसरी लाने, यसमा सरकार सोचिरहेको छ, काम गरिरहेको छ। अहिलेको बजेटको सन्दर्भमा साथीहरूले सकारात्मक टिप्पणी गर्नुभएको छ, म धन्यवाद भन्न चाहन्छु। वास्तवमा हामीले सकारात्मक ढङ्गले बजेट युवा केन्द्रित भएर जेनजी ग्रुपलाई टार्गेट गरेर उद्यमशीलताको विकासलाई मध्यनजर राखेर थुप्रै कदमहरू चाल्न खोजिएका छौँ। अर्को हाम्रो क्यापेसिटी, हामीले भत्तै एकैचोटि यो उद्यमशीलता बढाउँछौँ भनेर 10-20 खरब पैसा राख्यौँ भने पनि केही पनि हुँदैन। हामीले पैसा नछुट्याएको छ र युवा स्वरोजगारमा कति छुट्याएको छ त्यो सञ्चालन ठिक ढङ्गले गर्न नसकेर सहकारीलाई लगेर पैसा बुझाइदिएको छ। सहकारीको काम बेग्लै हो, उद्यमशीलता सहकारीले बढाइदिन्छ तपाईँको। सहकारीसँग त्यो खालको चाहिँ नवीन सोच हुन्छ, त्यो तहमा सहकारीले गर्नै सक्दैन। सहकारी अवश्य चाहिन्छ, तर सहकारी मार्फत गर्ने भनेको सबै पैसा सहकारीलाई दिएर होइन। गर्ने साथीहरूले सहकार्य गर्नुहोस् अथवा सहकारी गर्नुहोस्, कम्पनी बनाएर गर्नुहोस् अथवा कुनै हिसाबले, तर त्यहाँबाट अनि अरूलाई पैसा बाँड्ने खालको होइन। त्यहाँ तपाईँहरू स्थापना गर्नुहोस्, हो त्यसलाई चाहिँ मद्दत गर्ने काम गर्न सकिन्छ, गर्नुपर्छ। ब्याङ्कहरूले गर्दाखेरि पनि त्यही हो। ब्याङ्कहरूले गर्दाखेरि पनि कम्पनीलाई गर्ने या सहकारीलाई गर्ने या सामूहिक प्रयासहरूलाई गर्ने, त्यो गर्न मिल्छ। तर अब एउटा सहकारीलाई लगेर पैसा बुझाइदियो, ल है युवा स्वरोजगार कार्यक्रम चलाऊ भनेर, उसले आफ्नो सहकारी पो चलाउँछ त, कहाँ युवा स्वरोजगार? अब उसले ब्याजमा लाउँछ, 3% पाएको छ, उसले 10% लाउँछ, 7% फाइदा भयो। अनि समयमा रिटर्न गरेको छ, राम्रो भएको छ, एकदम राम्रो भएको छ भन्ने प्रतिवेदन आउँछ। नाफा के के प्रतिफल भयो भन्दाखेरि सहकारीले फाइदा लियो। उसँग अरू धेरै उसले रिसर्च गरेको छ, उसले ऊ आफै त्यति धेरै क्षेत्रहरूको बारेमा जानकार छ र छैन नि। त्यसकारण आफ्ना आफ्ना क्षेत्रका जानकारहरू आफ्ना आफ्ना क्षेत्र, कृषि होस्, उद्यमशीलता होस्, व्यापार होस्, उपभोग्य वस्तुहरू आउन्, अहिले सानोबाट सुरु गरेर पछाडि त्यो बढ्न सक्छ। म चिन जाँदाखेरि मैले देखेँ, यो 97 तिर होला, चिनभन्दा पूर्वको पेसिफिकको किनारको एउटा सहर थिन्जेन भन्ने सहर छ। त्यो सहरमा लग्यो, त्यहाँ एउटा नयाँ सहर र त्यहाँ चलिरहेका उद्योगहरू देखायो। त्यहाँ हामी निरीक्षण गर्न गयौँ। हामी उद्योगमा काम, यो सेरामिक उद्योग एउटामा पस्यौँ हामी। त्यहाँ त्यो सेरामिक उद्योगमा त्यो कपमा प्लेटमा बुट्टा हान्ने मान्छेहरू हातले बुट्टा हानिराखेका थिए। हामी त्यहाँबाट हिँड्यौँ, कसैले हेर्दैन, आँखा उठाएरै हेर्दैन, ऊ बुट्टा भरिरहेको छ, आफ्नै बुट्टा भरिरहेको छ, को हिँड्यो के गर्यो त्यो मतलबै छैन उसलाई। अनि त्यहाँ एकजना मान्छे हामीसँगै थिए, उनले सरी तपाईँ हामीलाई केही मिनट समय दिनुहुन्छ भनेर यसो हेर के विषय हो भनेर, तपाईँहरू के काम कसरी गर्नुहुन्छ त्यसको बारेमा, यो उद्योगको बारेमा। अनि उसले के भन्यो भने मैले एक मिनटमा यति युवान कमाउँछु, तपाईँलाई यति जवाब दिँदा यति युवान नोक्सान पर्यो, त्यसकारण अब मैले तपाईँलाई दिन सक्ने समय बाँकी 2 मिनट, 1 मिनट गइसक्यो, 2 मिनट जम्मा 3 मिनट दिन्छु, अब म सुन्नुहोस् भन्यो, खुरुरु आफ्नो कुरा भन्यो, Sorry sir time is over भनेर थपक्क बस्यो, फेरि बुट्टा हान्न थाल्यो। अथवा 3 मिनट उसले काम रोक्दा कति नोक्सान हुन्छ भन्ने उसलाई हिसाब छ, त्यस कारण उसले आफ्नो टाइमभित्र आफूले गर्नुपर्ने काम कति सिद्ध्याउनु पर्ने छ त्यो सिद्ध्याउनुतिर लाग्छ। किन हतार र लत्तरपत्तर गर्न पाइँदैन, किनभने त्यो बुट्टा हान्ने हो, एक्ज्याक्ट बुट्टा हुनुपर्दछ। प्लेट कप प्लेटमा, सेरामिकको कप प्लेटमा दामीहरूमा बुट्टा हामीले देखाएको छौँ, त्यो सबै हातले बनाउने हो। त्यस कारण त्यो बहुतै दामी हुन्छ र त्यो फेरि एकुरेट हुन्छ। त्यो एकुरेट भएन भने त बिग्रिहाल्यो। त्यो हातले बनाएकै जस्तो नलाग्ने गरी त्यति एकुरेट हुन्छ सबै बुट्टाहरू। त्यो सहर त्यहाँ नयाँ सहर बसाएको रहेछ, नयाँ बिजनेस स्थापना गरेको रहेछ र ती मान्छे एउटा इन्जिनियर रहेछन्। एउटा इन्जिनियर ठिटोले इन्जिनियरिङ पास गरेपछि उनले कसो गर्ने के गर्ने भनेर आइडिया त निकाले, उनसँग पैसा भएन। 2000 रुपियाँ भए म यो काम सुरु गर्न सक्थेँ भनेर उनले 2000 खोजे, डलरको टर्ममा भन्दाखेरि 2000 डलर खोजे, पाएनन्। एकजनासँग व्यापारीसँग उनको भेट भएछ, उद्यमीसँग। उनकहाँ पुगेर उनले मुस्किलले समय पाएर उनले ब्रिफिङ गरे, आफ्नो योजना देखाए। तिमीलाई कति चाहिएको भन्यो, यति यतिले पुग्दैन तिमीलाई यो काममा, 5000 लैजाऊ, काम सुरु गर, नपुगेपछि फेरि आऊ भनेर सजिलोसँग। अनि मैले केही प्रमाण कागज गर्नुपर्छ कि तिमी काम गर्ने मान्छे लैजाऊ न, काम गर, प्रमाण पछि खोजौँला बनाउला भनेर उसले केही निर्व्याजी ढङ्गले 5000 डलर दियो। त्यहाँबाट उसले जुन प्रगति गर्यो त्यो प्रगति सुनाउन भनेको समयमा त्यो मान्छे गएर उसले फेरि सुनायो। उसले अब तिमीलाई कति चाहिन्छ भनेपछि मलाई 20,000 डलर चाहिन्छ, त्यतिले पुग्छ, अहिलेलाई पुग्छ, फेरि त्यो दियो, यति लाख डलर चाहिन्छ। अनि त्यो उसले धेरै डलर ऋण लिइसक्यो र उसको कामको विशाल प्रगति देखेर त्यो दिने मान्छे न उसले इन्ट्रेस्टको कुरा गरेको छ न कहिले फिर्ता गर्छु भन्ने, उसको प्रगति र उसको लगन देखेर ऊ उपलब्धि देखेर एकदम आश्चर्यचकित भएको छ।
त्यही मान्छेले त्यही $5000बाट सुरु गरेको कामले पेसिफिक ओसनको एउटा किनार ल्यागुन चाहिँ पुरेर नयाँ सहर बनाएको छ, जो थेन्जेन सहर हो। र त्यहाँको लिभिङ स्ट्यान्डर्ड सबभन्दा माथि छ चिनको। त्यहाँको आय आम्दानी, त्यहाँका जनताको आम्दानी चिनभरिका अरू मान्छेहरूको भन्दा बढी छ र त्यो पनि म्यानुअल लेबर भएर म्यानुअल काम गर्ने मान्छेहरूको त्यस्तो राम्रो आम्दानी छ त्यहाँ। एउटा युवाले सोच्दाखेरि सानोबाट सोचेर उसले कसरी चाहिँ पछि ठुलो काम गर्यो, त्यो खालको सफलता प्राप्त हुँदो रहेछ। जो ठुलो सफलता प्राप्त गरेका छन् उनीहरूले सानोबाटै सुरु गरेर ठुला ठुला सफलता प्राप्त गरेका छन्। अब धेरै पारिवारिक सफलता भइसकेका मान्छेहरूले ठुलो लगानीबाट एकैचोटि ठुलो काम गर्लान्। हामीसँग त्यो फ्यासिलिटी छैन, त्यो लग्जरी पनि छैन हामीसँग। हामीले केही नभएका ठाउँबाट सुरु गर्नुपर्नेछ। त्यसकारण हाम्रा ब्याङ्क, वित्तीय संस्थाहरू, सामाजिक उत्तरदायित्व अन्तर्गतको रकम कहाँ कसरी सदुपयोग गर्ने हो, देशको आर्थिक उन्नतिका लागि कसरी बढाउने हो जस्ता कुराहरू पनि त्यसमा गर्नुपर्नेछ। र खास गरी स्टुडियो आइडिया के अरे आइडिया स्टुडियो अथवा केएमसी काठमाडौँ मोडल कलेज जस्ता संस्थाहरू र केही गरौँ भन्ने र गर्न सक्छु भन्ने भावना र आत्मविश्वासका साथीहरूले जसरी यसमा हात हाल्नुभएको छ, अरू अब युनिभर्सिटीहरूले हात हाल्नुभएको छ, त्यो युनिभर्सिटीहरूसँग यस्ता कामहरूमा कोलाबोरेसन र अरू जो बिजनेस गरिरहेका छन् अहिले उनीहरू नयाँ नयाँ इनोभेटिभ आफ्नो ढङ्गले उनीहरूले काम गरिराखेका छन्, कतै सहयोग पाइराखेका छैनन्। सहयोग दिने पनि कतिपय मान्छे तयार हुन सक्छन्, तर खोज्ने र पाउने फरक पर्छ। कहिले कहिले कस्तो पर्दो रहेछ भने एकपल्ट मलाई आफूले बोक्न नसक्ने भए अलिक हेभी भारी थियो, भारी बोक्ने मान्छे त्यहाँ बजारबाट बोकेर घरसम्म पुर्याइदिनु पर्ने, 3 घन्टा खोजेर हिँडेँ मैले, कहीँ पनि भेटिएन। अनि हैरान भएपछि एउटा पान पसलेको अगाडि गएर सोधेँ मैले, यो भारी बोक्ने मान्छे बोकिराख्या हिँडिराख्या देखिन्छ, तर बोक्ने मान्छे म कहीँ पनि खाली मान्छे नै देख्दिनँ, के हो, कहाँ पाइन्छ भने। तपाईँले भारी बोक्ने मान्छे भेट्नु भएन होइन भने भेटेन। ती भारी बोक्ने मान्छे चाहिँ यही हो, उत्पादन र बजारको समस्या यही हो। त्यो पान पसलेले मलाई भन्छ बजारको समस्या भनेकै यही हो। तपाईँ ठ्याक्क पछाडि फर्किनुभयो भने लस्करै त्यहाँ त्यही भारी बोक्ने काम तपाईँ जस्तै काम दिने मान्छे पर्खेर बसेका छन् भने हेर्नुहोस् त पछाडि भने। यसो हेरेको मन्दिरको पेटीमा वरिपरि नाम्ला लिएर बसिरहेका रहेछन् साथीभाइ त थुप्रै, त्यो स्टेसनै त्यहीँ रहेछ। त्यही छेउबाट म मन्दिरमा कहाँ मैले अनुमान गर्नु, त्यो मन्दिरतिर कता अनुमान गर्नु, मैले अनुमानै गरिनँ। अथवा कहिले कहिले के हुन्छ भने आवश्यकताहरू, इच्छाहरू त्यो उसलाई ऊ चाहिया हुन्छ, उसलाई ऊ चाहिया हुन्छ, तर भेट भएको हुँदैन। अब यस्तो संस्थाहरू, यो आइडिया स्टुडियो, यस स्टुडियोमा चाहिँ आइडियाहरू जम्मा गर्नु पर्यो। तपाईँहरूले जम्मा गर्नुभएको छ, यो खुसीको कुरा हो। धेरै आइडियाहरू जम्मा भएको देखियो, विभिन्न ठाउँका आइडियाहरू जम्मा भएको देखियो, युवाहरूका आइडियाहरू जम्मा भएको देखियो, अलिकति युवाभन्दा अधवैँसे भइसकेका साथीहरूको पनि आइडियाहरू जम्मा भएको देखियो र यसलाई अगाडि बढाउँदै जाउँ। अब सरकारको तर्फबाट यो सरकारकै काम हो, तर यो सरकारको काम फेरि हामी सबैको काम पनि हो।
तपाईहरुले जो गर्दै हुनुहुन्छ यसमा सरकारको पुरा साथ सहयोग रहन्छ। सरकारको काम हो, तपाईहरुले गर्दै हुनुहुन्छ, साथ नरहने कुरै भएन। साथसाथै एउटा सचेत नागरिक, एउटा इनोभेटिभ नागरिकको हिसाबले तपाईहरुको आफ्नो काम पनि हो। जो गर्दै हुनुहुन्छ तपाईहरु, म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, धेरै धेरै बधाई भन्न चाहन्छु र सबै साथीहरूलाई उच्च मनोबल र आत्मविश्वास लिएर अगाडि बढ्न आग्रह गर्न चाहन्छु। त्यस मनोबलले हामीलाई अगाडि।
यो 1979 को कुरा हो, जुन चाइनाको ठुलो इकोनोमिक ट्रान्सफर्मेसनको फेजमा थियो। त्यहाँको प्रेसिडेन्ट देङ जियापिङले त्योभन्दा 30-40 वर्ष अगाडिबाट चाइनामा Soviet curriculum, Confucius pedagogy, leftist curriculum लगायत थुप्रो प्र्याक्टिस भयो। शिक्षाको कसरी विकास गर्ने र उच्च शिक्षामा समाजसँग कसरी जोड्ने, उच्च शिक्षालाई इन्डस्ट्रीसँग कसरी जोड्ने, कम्युनिटीसँग कसरी जोड्ने र सामाजिक रूपान्तरण कसरी गर्ने क्रममा चाहिँ व्यापक 1950sबाट थुप्रो प्र्याक्टिस भइसकेपछि पनि त्यति ट्रान्सफर्मेसन हुन नसकेपछि एउटा अनुसन्धान गरियो चाइनाको विश्वविद्यालयमा र त्यो बेलामा अमेरिका लगायत युरोपमा तीव्र आर्थिक विकासको सुरुवात भएको थियो। र त्यो एउटा लिट्रेचरमा, त्यो रिसर्च बेस्ड लिट्रेचरमा के भनिएको छ भने तत्कालीन अमेरिकी राष्ट्रपति जिम्मी कार्टरसँग देङ जियापिङले सम्पर्क गर्नुभयो। त्यसपछि उहाँले हामीहरूलाई पनि एउटा कसरी समाजको रूपान्तरण गर्न सकिन्छ, शिक्षाले कसरी आर्थिक समृद्धि ल्याउन सक्छ भन्ने कुरामा हामीले केही अध्ययन गर्नु पर्यो भनिसकेपछि मलाई लाग्छ त्यो लिट्रेचरमा के भनिएको छ भने 16 दिन चाहिँ उहाँहरू अमेरिका र क्यानाडाको पनि भ्रमण गर्नुभएको हुन्छ र त्यसपछि एउटा अनुसन्धान गरेपछि ओन्टारियो युनिभर्सिटीको चाहिँ सहयोगमा र जिम्मी कार्टरको इनिसिएसनमा वर्ल्ड ब्याङ्क प्लस केही अमेरिकन र युरोपियन युनिभर्सिटीहरूको चाहिँ सहयोगमा चाइनामा एउटा इनोभेसन सेन्टर र केस सेन्टरको विकास हुन्छ। त्यसपछि हामीले हेरौँ चाइनाको तीव्र आर्थिक विकासमा शिक्षाको महत्त्वपूर्ण भूमिका छ। त्यस कारणले पनि मैले यहाँनिर के भन्न खोजेको छु भने वास्तवमा कुनै पनि देशको सामाजिक विकासको लागि इभन हामीले 1968मा हेऱ्यो भने कोरियाको इकोनोमिक डेभलपमेन्टमा सोसियल अन्टरप्रेन्योर भन्छौँ हामी, त्यो अलिक त फरक प्रसङ्ग हो जुन कमर्सियल अन्टरप्रेन्योर भन्दा सामाजिक उद्यमशीलताले त्यहाँको कोरियाको चाहिँ आर्थिक विकासलाई चाहिँ ठुलो टेवा दिएको देखिन्छ र प्रत्येक आइडिया ब्याङ्कहरू विश्वविद्यालयबाट सुरु भएको पाइन्छ। किनभने अहिले डाक्टर छिरिङले पनि एउटा पार्ट, एउटा तिनवटा फ्रेगमेन्ट सिगमेन्ट एरियामा एउटा सिगमेन्ट एरिया भनेको नलेज भनेर उहाँले प्रश्न पार्नु भएको छ। वास्तवमा नलेज बिल्डिङ गर्ने, नलेज क्रिएट गर्ने काम चाहिँ युनिभर्सिटीकै हो। त्यस कारणले अब हामीले हाम्रो विश्वविद्यालयहरूमा पनि, जस्तो म 4 महिना भयो अहिले डिन भएर आइसकेको सम्माननीय प्रधानमन्त्रीज्यू, मैले मेरो फ्याकल्टी अफ म्यानेजमेन्ट भनेको अहिले 41.12% स्टुडेन्ट चाहिँ फ्याकल्टी अफ म्यानेजमेन्टमा छ। अर्थात् त्रिभुवन विश्वविद्यालयले अहिले लगभग 78% भन्दा बढी चाहिँ नेपालको उच्च शिक्षामा चाहिँ कन्ट्रिब्युट गरेको देखिन्छ। र मैले के कमिटमेन्ट लिएको छु भने त्रिभुवन विश्वविद्यालयको आधी भनेको फ्याकल्टी अफ म्यानेजमेन्ट हो र आधी फ्याकल्टी अफ म्यानेजमेन्ट मात्रै पनि सुधार गर्न सकियो भने विश्वविद्यालय सुध्रिन सक्छ। र मैले अहिले 12वटा प्रोग्राममा काम गरेको छु, जसलाई हामीले युनिभर्सिटी ग्रान्ट कमिसन लगायत सबैले यसलाई इनिसिएसन लिएको छ। LMDP भन्छौँ हामी, लेबर मार्केट ड्रिभन प्रोग्राम्स। हामीहरूका अहिले भएका एक्जिस्टिङ करिकुलमहरूलाई कसरी बजारसँग जोड्ने, समुदायसँग कसरी जोड्ने र उद्यमशीलतासँग कसरी जोड्ने भन्ने कुरामा हामीले अहिले वर्कआउट मात्रै, आज पनि म यो विशेष प्रोग्रामको लागि म पोखराबाट यो आउनै पर्छ, मेरो कुलपतिज्यू तथा सम्माननीय प्रधानमन्त्रीज्यूको पनि विशेष कार्यक्रम भएको हुनाले र अहिले हामीहरूको त्यो क्षेत्रमा हामीहरूले 30जना त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पसका टिचरहरूलाई हामीसित भएका एक्जिस्टिङ करिकुलमलाई अब अन्टरप्रेन्योरसँग, लेबर मार्केटसँग कसरी जोड्ने भन्ने कुरा चाहिँ त्यसमा चाहिँ अहिले हामीहरूको व्यापक त्यहाँ वर्कसप चाहिँ यो 24 गतेसम्म चलेको छ। र मेरो यहाँनिर एउटा कुरा के भन्दाखेरिमा यो 6 महिना अगाडि हामीले एउटा फ्याकल्टी अफ म्यानेजमेन्टले एउटा अनुसन्धान गरेको थियो सम्माननीय प्रधानमन्त्रीज्यू, जसमा के देखियो भने लगभग हामीहरूले 4500 युथहरूमा हामीले त्यो सर्वे गरेका थियौँ र जुन एब्रोड जाने युथहरूमा, किनकि विभिन्न यस्तै कार्यक्रममा धेरै विश्वविद्यालयका प्राध्यापकहरूलाई गाली गर्ने, विश्वविद्यालयले खतम गर्यो, विश्वविद्यालय त्यस्तो किसिमको मेन पावर निकालिदिएन अथवा विश्वविद्यालयमा राम्रो पढाइ भएन भन्ने किसिमको आरोप आएपछि के रहेछ त भनेर हामीले एउटा इम्पेरिकल स्टडी गऱ्यौँ। त्यसमा के देखियो भने 9.1% मात्रै ग्रेजुएट्सहरू बेटर एजुकेसनको लागि चाहिँ संसारका राम्रा विश्वविद्यालयहरूमा जाने देखियो भने 90.9% चाहिँ युथहरू चाहिँ इम्प्लोएबिलिटी, जब मार्केट अथवा मैले पढिसकेपछि पनि यहाँ अवसरको चाहिँ कमी हुने अथवा अवसर पाइहाले पनि आफ्नो जीविकोपार्जन गर्न कम्प्याटिबल त्यो किसिमको रेमुनरेसन नहुने भन्ने कुरा देखिसकेपछि अब यो राज्यलाई मात्रै हामीले उ गर्नु हुँदैन र युनिभर्सिटीले पनि यो अन्टरप्रेन्योर एजुकेसनसँग जोडिएर कसरी काम गर्न सकिन्छ भनेर हामीले अहिले फ्याकल्टी अफ म्यानेजमेन्टमा टोटल 29 प्रोग्राम्स चाहिँ हामीले हामीसित अहिले सञ्चालन गरेका छौँ र लगभग 2,80,000 विद्यार्थी अहिले फ्याकल्टी अफ म्यानेजमेन्टमा सञ्चालन भएको छ। र त्यसमा मैले 12वटा प्रोग्रामलाई अब डाइरेक्टली त्यसको करिकुलममा इन्टरभेन्सन गर्न जरुरी छ। जस्तै मैले एउटा सानो एक्जाम्पल दिन खोजेँ यहाँनिर, यो बिबिएस प्रोग्राम भन्ने हामी सबैलाई थाहा छ। मेरो भोजपुरको विद्यार्थीले पनि जन्मेपछि पढ्न पाउने अधिकार छ त्यो बिबिएस प्रोग्राममा भने मेरो चाहिँ जुम्लाको विद्यार्थीले पनि त्यो बिबिएस प्रोग्राममा पढ्न पाउनेछ र त्यसको अहिले सङ्ख्या 1,68,319 जना बिबिएस प्रोग्राममा छ। र त्यो 4 वर्ष प्रोग्रामलाई म के गर्दैछु भन्दाखेरिमा 3 वर्ष पढाउने, 1 वर्ष ठ्याक्कै कामसँग जोडिदिने। अब यो धेरै इन्टर्नसिपहरू पनि होइन, त्यो विद्यार्थीले जुम्लाको लोकल रिसोर्सेसहरू के छ अथवा भोजपुरको के छ अथवा तेह्रथुमको के छ, उसले माछा पालनमा जाने हो कि मौरी पालनमा जाने हो कि अथवा त्यो चाहिँ कुनै अर्को एग्री बिजनेसमा जाने हो कि, त्यसले 1 वर्ष त्यो काम गर्छ र त्यसमा चाहिँ उसले अरू केही नभए पनि एउटा सटर खोलेर कुनै व्यापार गर्छ अथवा केही पसल गर्छ। अनि त्यसरी हामीले 1 वर्षको लागि त्यो क्रेडिट कोर्सकै रूपमा करिकुलममै हामी इन्टरभेन्सन गर्दैछौँ। यद्यपि मलाई थुप्रो चुनौतीहरू आउँदैछ, मलाई थाहा छ, किनभने हामी कहाँ त्यो people we academician they resist the change, पिपुलहरू चेन्जलाई एकदम रेसिस्ट गर्छन्। त्यो आउँदै गर्दा पनि हामीले एउटा कमिटी बनाएर अब त्यो किनभने 1,68,000 इनोभेसन भोजपुरमा आउनु पर्यो, इनोभेसन जुम्लामा आउनु पर्यो, इनोभेसन तेह्रथुममा आउनु पर्यो। किनकि 1,68,000 युथहरू यदि आज नेपाली समाजमा बसेर काम गर्न मेरो बिबिएसको विद्यार्थीले सक्यो भने डेफिनेटली त्यसले समाजमा परिवर्तन ल्याउन सक्छ। त्यस कारणले मेरो अनुरोध के हो भने यहाँहरूलाई पनि मैले देखेको छु थुप्रो ब्याङ्कर साथीहरू हुनुहुन्छ, समाजका विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, पोलिसी मेकर हुनुहुन्छ, मेरो सम्माननीय प्रधानमन्त्रीज्यू, मेरो विश्वविद्यालयको कुलपतिज्यू हुनुहुन्छ। अब के त भन्दाखेरिमा हामी पब्लिक प्राइभेट र एकाडेमिक्सहरू मिलेर यो युथहरूलाई कसरी रोजगारीसँग जोड्ने, कसरी समाजसँग जोड्ने। मेरो विद्यार्थीले समाज चिनेको छैन। यहाँ कतिपय काठमाडौँमा चाहिँ कतिपय स्टुडेन्टहरूले के भन्छ भने यो चिउरा कहाँ फल्छ, हामीले समाजसँग जोड्न सकेनौँ, कम्युनिटीसँग एट्याच गर्न सकेनौँ, हामीले इन्डस्ट्रीसँग एट्याच गर्न सकेनौँ। त्यस कारणले पनि मेरो अलिकति यो पब्लिक सेक्टर, प्राइभेट सेक्टर र म आफै विश्वविद्यालयहरूमा पनि थुप्रो सुधार हुन जरुरी छ। हामीले पनि थुप्रो किसिमका करिकुलमहरूमा अहिले किसिमका जब मार्केटलाई फिट हुने, तपाईँहरूले भन्नुहोस् अब तपाईँहरूलाई कस्तो खाले ग्रेजुएट चाहियो, फ्याकल्टी अफ म्यानेजमेन्ट रेडी छ त्यो उत्पादन गर्न। म यसमा एकदम कमिटमेन्ट गर्छु as a dean of faculty of management, as a dean of more than 900 student, as a dean of more than 280,000 students. तर यो के हो भने यो सन्दर्भमा निजी क्षेत्रले, पब्लिक सेक्टरले र अरू संयन्त्रहरूले पनि हामीलाई चाहिँ यो रोजगारीसँग, सेल्फ इम्प्लोएबिलिटीसँग जोड्ने किसिमको चाहिँ एउटा चाहिँ परिवेश र त्यो इन्भाइरोमेन्ट क्रिएट गर्न जरुरी छ। किनभने अब विश्वविद्यालय पनि तपाईँहरूसित चाहिँ मिलेर जानको लागि हामीले थुप्रो चाहिँ अहिले विभिन्न कलेजहरूमा अहिले मैले अब यो शैक्षिक सत्र सुरु हुनेसँगै मेरा 900वटा कलेजहरूमा अनिवार्य रूपले इन्क्युबेसन सेन्टर, डाक्टर छिरिङ तपाईँले थुप्रो एउटा चाहिँ कन्ट्रिब्युट गर्नुभएको छ हामीहरूको विश्वविद्यालयमा पनि। म I really appreciate to doctor Tshering. र मैले अहिले मेरो फ्याकल्टी अन्तर्गतसँग त मेरो राइटको कुरा हो, म 900 कलेजहरूमा अब तपाईँहरूले अनिवार्य यो स्टार्टअप, इनोभेसन, यो अन्टरप्रेन्योरसिपको करिकुलमहरू, यो लोकल रिसोर्सेस, लोकल पिपुलहरूलाई कसरी हाम्रो करिकुलमले जोड्ने भन्ने कुरामा मैले उहाँहरूसित पनि समन्वय गरेर त्यसलाई ट्रान्सफर्म गर्ने एउटा प्रयास गर्नेछु। सम्माननीय प्रधानमन्त्रीज्यू तथा मेरो विश्वविद्यालयको कुलपतिज्यू, मैले यहाँहरूसँग यो निवेदन गर्दै जुन मौका दिनुभयो यसको लागि।
यो पैसाहरू बाँड्नुभन्दा ब्याङ्कहरूलाई जोडेर ब्याङ्कसँग हाम्रो आइडिएटर्सहरूलाई जोड्न पाइयो भने त्यसमा एउटा सिस्टमेटिक प्रोसेसहरूको सुरुवात हुन्छ, आइडियाहरू हुन्छ।
ब्याङ्कर्सहरूले पनि विभिन्न किसिमको आइडियाहरू दिन्छन् र नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाका करिब करिब 11,000 शाखाहरू छन्। आइडिएटर्सहरू काठमाडौँमा मात्र सीमित हुनु हुँदैन, नेपालैभरि हुनुपर्छ। हामीले सम्बोधन गर्ने हो भने मास लेभलमा सम्बोधन गर्नुपर्छ। जस्तो 11वटा ब्रान्च, 11,000 ब्रान्च ब्याङ्क तथा वित्तीय संस्थाका 77 जिल्लामा छन् भनेपछि एउटा ब्याङ्कले वर्षमा एकजना नयाँ इन्टरप्रेन्योर्स जन्माइदियो भने 11,000 जन्मिँदो रहेछ। अघि डाइरेक्टली इन्डाइरेक्टली 10जनालाई रोजगारी सृजना गर्छ भन्नुभएको थियो। 11,000 इन्टु 10 भन्दा 1,10,000 भए। हो, यो लेभलमा सोच्ने कि जस्तो 20वटा वाणिज्य ब्याङ्क छ, हुन त ब्याङ्कहरूले मान्दैनन् फेरि सजिलै, मैले यहाँहरूलाई भन्छु यो, तर म चाहिँ तयार हुन्छु जहिलेसुकै यस्तो काम गर्नको लागि। 20वटा वाणिज्य ब्याङ्क छ, 20वटा वाणिज्य ब्याङ्कले वर्षमा हरेक ब्याङ्कले 1-1 हजार इन्टरप्रेन्योर्स जन्माइदिउँ नि त भनेर भन्न सकिन्छ। यसरी भन्दै गर्दाखेरि 10 लाख रुपियाँ उनीहरूले एकजनामा लगानी गऱ्यो भने करिब करिब 20 अरब जति लगानी गर्नुपर्ने हुन्छ। र 10 लाख रुपियाँले सुरुवातको सिड मनीलाई पुग्छ पनि, र त्यसलाई हामीले अलिकति बिस्तारै बिस्तारै हरेक वर्ष इन्हान्स पनि गर्दै जान सक्छौँ उहाँहरूको डेभलपमेन्ट अनुसार। र यो काम चाहिँ 77वटा जिल्लामा एकैचोटि सुरु हुन्छ फेरि। भनेको के त भन्दाखेरि एउटा मेसेज हामीले राज्यको तर्फबाट जुन दिन खोजिरहेछौँ त्यसलाई केन्द्रीकृत अझ पनि गरियो भने, जस्तै अहिले नै के छ त भनेर भन्दाखेरि हजुरको नेपालको ब्याङ्किङ सेक्टरको 80% अफ डिपोजिट र लोन दुवै काठमाडौँ केन्द्रित छ, 20% मात्र काठमाडौँ भ्याली बाहिर छ। त्यस कारणले पनि हामीले काठमाडौँ बाहिरलाई यदि सम्बोधन गर्ने हो भने मास लेभलमा ब्याङ्कलाई जोडेर यो कार्यक्रमलाई अगाडि बढाउनु जरुरी छ। पुँजीको आवश्यकता ब्याङ्कको थ्रुबाट मात्रै च्यानलाइज गर्नु राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र ब्याङ्कहरूको पनि दायित्व हो, फेरि राज्यले लाइसेन्स दिएको छ, राज्यले विभिन्न किसिमको फेसिलिटिसहरू दिएको छ र ती सबै कुराहरू दिएको कारणले ब्याङ्कहरूले पनि अनिवार्य रूपमा वर्षमा 1000 जना एउटा ब्याङ्कले नयाँ इन्टरप्रेन्योर जन्माइदेऊ भनेर कम्पलसरी हामीले त्यो 5 वर्षमा लागू गर्यो भने धेरै कुराहरू चेन्ज हुन्छ। त्यो गर्न र त्यो गराउन यहाँहरूले एकदम कन्फिडेन्टका साथ भनिदिनु पर्ने हुन्छ ब्याङ्कहरूलाई। ब्याङ्कहरू सजिलै मान्न चाहिँ मान्दैनन् फेरि, किन त भन्दाखेरि विभिन्न ठाउँमा हुन्छन्, जिल्लाहरूमा हुन्छन्, उनीहरूले रिस्क भन्छन्, के भन्छन् के भन्छन्, घुमाउँदा घुमाउँदा नगर्न पनि सक्छन्। र एउटा ब्याङ्कको भागमा 1000 पर्दाखेरि हामीले वर्षमा 100 जना जति, के अरे महिनामा 100 जना जति जन्माउँछौँ र त्यो रेकर्ड्स यहाँहरूलाई पठाइदिन्छौँ र यहाँहरूले पनि त्यसलाई प्रमोसन गर्न सक्नुहुन्छ र डाइरेक्टली इन्डाइरेक्टली ती व्यक्तित्वहरूसँग जोडिन पनि सक्नुहुन्छ। भनेको डाइरेक्ट इम्प्याक्ट देखिन्छ त्यहाँनिर गएर। त्यस कारणले मास लेभलमा हामी जानैपर्छ। इन्क्युबेसन सेन्टर हामीले कुरा गर्दैछौँ, 3वटा कलेजमा हामी अस्ति आफै गयौँ, म्याग्दीको म्याग्दी बहुमुखी क्याम्पस, बागलुङको धौलागिरी क्याम्पस र पोखरा। र त्यहाँ हामीले आइडियाहरू लिन सुरु गऱ्यौँ विद्यार्थीहरूबाट, राम्रो राम्रो आइडियाहरू आयो। 35-40 जना, 35 जना, 40 जना प्रत्येक कलेजबाट आए र यसलाई हामीले एक्सपान्सन गर्न खोज्दैछौँ। तर प्रभु ब्याङ्कले त्यसमा एउटा कलेजमा 10 लाख कन्ट्रिब्युट गरेको छ, तर म सबै कलेजमा जान त सक्दिनँ। अरू ब्याङ्कको इन्ट्रेस्ट के छ? इन्ट्रेस्ट छैन भने इन्ट्रेस्ट जगाउन सकिन्छ कि सकिँदैन? नियमले के भन्छ, कानुनले के भन्छ, ती कुराहरू त होलान्, तर आवश्यकता फेरि पनि इच्छा शक्तिको हो र सम्भव छ। र चेन्ज लिएर आउनुको लागि, ठुलो चेन्ज लिएर आउनुको लागि हामीले बाहिर गए बाहिर गए बाहिर गए भन्छौँ, तर अडाउनुको लागि पनि त के चाहियो नि त। आज यहाँ आउनुभएको आइडिटर्सहरूसँग हामी कुनै न कुनै कसै न कसैसँग जोडिएका छौँ। हामी सबैसँग जोडिन सकेनौँ होला, तर अन्य ब्याङ्कहरू यहाँसँग पक्कै जोडिन्छन् जस्तो मलाई लाग्छ। अघि हामीले एसएमएसको कुरा गऱ्यौँ, सजिलो मर्मत सेवा, उहाँहरूको एक्सपान्सन ठुलो भएको छ होइन। यस कारणले म सम्माननीय प्रधानमन्त्रीज्यूको आजको यस उपस्थितिमा अलिकति हाई लेभलको अझ इम्प्याक्टफुल होइन यो नम्बर्समा यो स्टार्टअपलाई लिएर जाने हो भने ब्याङ्कहरूलाई यहाँहरूले ब्याङ्क तथा वित्तीय संस्थालाई जोड्नुहोस्। मेरो एकदम नै नम्र निवेदन पनि हो र 5 वर्षमा हेरौँ र लाखौँ मान्छेहरू यसबाट लाभान्वित हुन्छन् र डाइरेक्टली लाभान्वित हुन्छन्। र यति।
कुनै बेला यो पनि एक सोच नै थियो सम्माननीय प्रधानमन्त्रीज्यू, 3-4 जना बसेर नेपालमा केही गरौँ न। अघि हजुरले भित्र पनि भन्दै गर्दै हुनुहुन्थ्यो, बाहिरबाट फर्किनुपर्छ। 10 वर्ष अन्डर ग्रेजुएट मास्टर्स पिएचडी सकेर केही गर्छु भने देशमै फर्क्यौँ, गर्नु त गर्ने कहाँबाट सुरु गर्ने त? यसमा आज आएर आइडिया स्टुडियो एकजनाको सपना होइन, दुईजनाको सपना होइन, सारा नेपालीहरूको सपनाको एउटा थलो भएको छ सम्माननीय प्रधानमन्त्रीज्यू। त्यसमा पनि हाम्रो यो उद्यमीशीलतालाई पूर्ण रूपमा सोचदेखिको उद्योगसम्म र उद्योगदेखि बजारसम्म पुर्याउनका लागि जुन नेपाल सरकारको सहयोग, हाम्रो विश्वविद्यालयका प्राध्यापक साथीहरूको सहयोग, हाम्रो ब्याङ्किङ पार्टनर वित्तीय क्षेत्रका सहयोग र हामी बिजनेस गुरु भन्छौँ। एउटा अघि हामीले त्यहाँ पनि कुरा गऱ्यौँ, जुन चाहिँ कुनै पनि बिजनेस गर्नलाई यदि 3 वर्षदेखि 5 वर्षको सहयोगी हात फैलाउँदैन भने त्यो बिजनेसमा पुरा परिणत नहुँदो रहेछ सम्माननीय प्रधानमन्त्रीज्यू। त्यसै कारणले पनि ती बिजनेस गुरुहरूप्रति पनि म आभार प्रकट गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रो यो सानो प्रयासबाट आज झन्डै 200वटा बिजनेसहरू सुरुवात भएको छ र हामीलाई लाग्छ यदि एक व्यक्तिले कुनै पनि बिजनेस सुरु गर्छन् भने उसले झन्डै झन्डै डाइरेक्टली र इन्डाइरेक्टली 10 जनालाई रोजगार सिर्जना गरेकै हुन्छ। त्यसै कारणले पनि मलाई खुसी लाग्छ आज प्रत्येक नेपालीहरूले हजुरले माथि भिजिट गर्दाखेरि पनि देखिहाल्नुभयो, नेपालमा एउटा बिजनेस साथसाथै नै उहाँहरूले गर्नु खोजेको, ल्याउनु खोजेको परिवर्तन, सामाजिक परिवर्तनको पनि उहाँहरूप्रतिको चासो र उहाँहरूले देखाउनु भएको माया र त्योभन्दा पनि उहाँहरूको दृढ सङ्कल्पप्रति आइडिया स्टुडियो आभार प्रकट गर्न चाहन्छु। हामी आफै पनि सिकिरहेछौँ। धेरैले सोध्छ आइडिया स्टुडियोको एउटा सक्सेस स्टोरी भन्नु भन्छ मलाई, हामीलाई, हामी भन्छौँ हामी सिकिरहेछौँ। परिवर्तनशील समाज, देश तथा यो ग्लोबलाइजेसन कारणले हामी सधैँ सिकिरहेकै हुन्छौँ। के गर्दाखेरि नेपाललाई, नेपालीहरूलाई नेपालमै बस्नका लागि सहयोग गर्न सकिन्छ भन्ने कुरामा हामी लागि परेका छौँ। हुँदा हुँदा म एउटा सानो कुरा जोडी पनि हाल्न चाहन्छु यही मौकामा। हाम्रो आफ्नै सिक्ने काममा हाम्रो साथी को-फाउन्डर डाक्टर रूपेश कृष्ण श्रेष्ठ यसै वर्ष विद्याभारती पाउनु भएको छ एआइटीबाट, तपाईँले पनि बधाई दिन चाहन्छौँ र आइडिया स्टुडियोकै नेटवर्किङ थ्योरीमा उहाँले विद्याभारती पाउनु भएको छ। Rupesh, congratulation and very proud of you. Thank you very much. सम्माननीय प्रधानमन्त्रीज्यू, एउटा आइडिया स्टुडियोले सोचदेखि उद्योगसम्म हामीले दुई तिनवटा मन्त्रमा काम गर्ने गरेको छौँ। हाम्रो यो सोसियल र ग्रिनोभेसन, सामाजिक परिवर्तन र अलिकति ग्रिनोभेसनमा हामी काम गर्नुपर्ने चाहिँ भर्खरै हजुरहरूले पनि नेपाल सरकारको अगुवाईमा सगरमाथा संवादको पनि कुरा भयो। नेपालको लागि सामाजिक परिवर्तन र वातावरण परिवर्तनसँगै नै चाहिने, जुत्न सक्ने, समाधान गर्न सक्ने इनोभेसनहरू चाहिने भएकोले हामीले सुरु गरेका हौँ। त्यसै कारणले पनि हामी यो दुईवटा बिजनेसलाई सहयोग गर्ने बिजनेसहरूलाई हामी साथ दिन्छौँ र त्यसरी नै कलेक्ट गरेर हामी अगाडि बढाउँछौँ। हामी लगानीको कुरा गर्दाखेरि सधैँ पैसाको मात्र लगानी गर्दैनौँ, एउटा समयको लगानी, एउटा ट्यालेन्टको लगानी, एउटा टिमको लगानी, यो चारैवटा बुँदा लगानीलाई हामी एउटा आइडिया स्टुडियो यो लगानीको मन्त्र मान्छौँ। र अर्को कुरा एउटा सोसियल जस्टिसको कुरा छ, सामाजिक न्याय पनि हामी त्यति नै काम गरिरहेका छौँ। र सबभन्दा ठुलो कुरा चाहिँ हाम्रो नलेज क्रिएसन नै हो सम्माननीय प्रधानमन्त्रीज्यू। त्यसै कारणले पनि हामी त्रिभुवन विश्वविद्यालय स्पेसली स्कुल अफ म्यानेजमेन्टसँग एकदम नजिकसँग काम गरिरहेछौँ। कसरी हाम्रा कोर्सहरूलाई हामी एप्लाइड बनाउन सकिन्छ, कसरी त्यसलाई यथार्थमा बदल्न सक्छ भन्ने कुरामा हामी लागि परेका छौँ। यो चारै चारै कुराकोलाई कोर भ्याल्यु मानेर एउटा अलिकति समृद्धि नेपालीको लागि, अलिकति डिग्निफाइड नेपालीको काम गर्नको लागि हामी अगाडि बढिराखेका छौँ सम्माननीय प्रधानमन्त्रीज्यू। तर यो एकैमा सजिलो नहुँदो रहेछ सम्माननीय प्रधानमन्त्रीज्यू। हामीले देखेको पोलिसी एनेबलिङ हुनैपर्छ। प्र्याक्टिसनर्सहरू तपाईँलाई आज भेटिहाल्नुभयो, झन्डै झन्डै 17 वर्षदेखि 70 वर्षसम्मले देखेको प्र्याक्टिस, राम्रो प्र्याक्टिसहरू र सबभन्दा ठुलो चाहिँ हाम्रो नलेज क्रिएसन नै हो सम्माननीय प्रधानमन्त्रीज्यू। यो त्रिकोणात्मक सम्बन्धमा बसेर हामीले नेपालमा उद्यमशीलताको सानो भए पनि जमर्को गरिरहेका छौँ। हाम्रो एउटा आफ्नै मोडल छ जुन चाहिँ हामी ल्याब बेस्ड मोडल भन्छौँ। यो समाजको निड के हो र समाजको समस्या के हो त्यसलाई नै हेरेर हामीले बिजनेस र नवीन सोचको खोजीमा लागिरहन्छौँ। त्यसलाई बुझेर सोल्युसन निकालेर फेरि बुझ्दै हामी एउटा हामीले गर्ने इन्क्युबेसनमा चाहिँ हामी सधैँ नयाँ बिजनेसको मात्र कुरा गर्दैनौँ। उहाँले नयाँ स्किल के सिक्नुभयो त, नलेज बेस्ड सोल्युसन खोज्ने कतिको उहाँले जान्नुभयो भन्ने कुरामा हामी जोड दिन्छौँ सम्माननीय प्रधानमन्त्रीज्यू। अर्को नयाँ बिजनेसको सुरुवात त हजुरले देखिहाल्नुभयो अघि माथि एउटा इक्जाम्पलको लागि। यी हुन् हाम्रा आफ्नै पनि हाम्रो आइडिया स्टुडियो अहिले सिजन 8औं सिजनमा पुगेको छ। त्यसै गरेर कलेज आइडिया हन्ट हामी काठमाडौँ इन्स्टिच्युट अफ टेक्नोलोजीको साझेदारीमा यसपालि 2025 हामी सुरु गरिसकेका छौँ एमआइटीसँग मिलेर। र यसको सबैभन्दा ठुलो श्रेय हाम्रो फ्याकल्टी अफ म्यानेजमेन्ट त्रिभुवन युनिभर्सिटीसँग मिलेर हामी नेपालका सम्पूर्ण कलेजहरूमा पुग्ने जमर्को गरेका छौँ सम्माननीय प्रधानमन्त्रीज्यू। त्यसै गरेर प्रभु आइडिया प्लसले हामी अहिले तिनवटा जिल्लामा, एउटै जिल्लामा तिनवटा क्याम्पसमा हामीले कम्प्लिट इकोसिस्टम कसरी बिल्ड गर्नु सक्छ भनेर हामी सुरु गरेका छौँ। साथै सहयात्री समृद्धि प्रभु ब्याङ्कसँगै मिलेर हामीले कोभिडको टाइममा सफा टेम्पो ड्राइभरलाई लोन दिने, शिक्षकहरूलाई लोन दिने, साथै ट्रेकिङ गाइड्सहरूलाई हाम्रो अशोक सर यहीँ हुनुहुन्छ, हामी लुक्लामै गएर लोन पनि प्रदान गऱ्यौँ। र साथसाथै त्यतिखेर हामीले रिसर्च पनि गऱ्यौँ। जबसम्म ज्ञानको सिर्जना हुन्न तबसम्म न पोलिसीलाई हामीले अलिकति मार्गदर्शन दिनु सक्छ, न प्र्याक्टिस गर्नेलाई नै सल्लाह सुझाव दिनु सक्छ भनेर हामीले रिसर्चको पनि थालनी गऱ्यौँ। त्यसै गरेर हामी सिएनआईसँग पनि मिलेर नेपाल इन्फ्रास्ट्रक्चर समिटमा पनि हामी साझेदारी गर्दै आइरहेका छौँ। साथै अघि पनि हामीले भिडियोमा पनि देखाइहाल्यौँ, यो सुशासनका लागि नवीन सोच भनेर हामी नेपाल सरकारका कर्मचारीहरूसँग पनि हामीले एउटा हातेमालो गरेर अगाडि बढिरहेका छौँ। मलाई आज दुई तिनजना हाम्रा प्रतिभा डबलीका साथीहरू पनि यहाँ हुनुहुन्छ, साह्रै खुसी लागेको छ तपाईँहरूलाई पुनः एकचोटि देख्दाखेरि। यो कुराहरू सबै जोड्दाखेरि हाम्रो यो अझै यसलाई मूल रूपमा अझै बढी क्या कलेजमा पुगौँ भन्ने विषयमा हामीले प्रभु ब्याङ्कसँग यो प्रभु आइडिया प्लसलाई म अलिकति जोड दिन चाहन्छौँ। यसपालि पोखराका कालिका क्याम्पस, धौलागिरीका क्याम्पस र म्याग्दी क्याम्पसमा हामीले एउटा प्रभु आइडिया प्लस भन्ने सुरु गरेका छौँ। किनभने जबसम्म नलेज र यो फाइनेन्ससँगै आउँदैन तबसम्म सोल्युसन पनि कहिले कहिले गाह्रो हुँदो रहेछ। त्यसै कारणले यो हाम्रो एउटा इक्जाम्पल पनि हो। I'm sure अहिले पछि गएर हाम्रो प्रोफेसर मानन्द चालिसेज्यू तथा अन्य कलेजका साथीहरूज्यूहरूले पनि यसभित्र अझ हामी कसरी साझेदारीमा अगाडि बढ्न सक्छौँ भन्ने विषयमा छलफल गर्नुहुनेछ भन्ने कुरामा। त्यसपछि सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रो यो करिकुलमलाई पनि अझै यथार्थ नेपालको माटो सुहाउँदो र ग्लोबल ट्रेन्डले फलो गर्नको लागि एउटा करिकुलमलाई रिभिजिट गरिरहेका छौँ। हामीले फ्याकल्टी अफ म्यानेजमेन्ट र हाम्रा एकाडेमिक च्याम्पियन्स भन्नेहरू छन् सम्माननीय प्रधानमन्त्रीज्यू, धेरै कलेजहरू छ, हामी सँगै काम गर्छौँ र साथै फ्याकल्टी डेभलपमेन्टमा हामी अहिले लागि परिरहेका छौँ र रिसर्चमा पनि एक्सन बेसमा जानुपर्छ भनेर हामी लागि परिरहेका छौँ। र यो बिजनेस इन्क्युबेसन सेन्टर भनेको चाहिँ हामी तिनवटा कुरामा गर्छौँ। यो नवीन सोचलाई इन्क्युबेट त गर्ने हो, साथसाथै यो करियर काउन्सिलिङ सेन्टर पनि हो। हाम्रो भाइ बहिनीहरूले नेपालमै के गर्नु सकिन्छ, कस्तो टाइपको काम पाइन्छ, साथै यदि फर्दर पढ्नु छ भने पनि उच्च शिक्षा हासिल गर्नु छ भने उहाँहरूको लागि चाहिँ नि हामी एडभाइस र गाइडेन्स गर्छौँ सम्माननीय प्रधानमन्त्रीज्यू। साथै बिजनेस इन्क्युबेसन सेन्टर हामी कम्युनिटी इन्गेजमेन्ट सेन्टर पनि भन्छौँ। कुनै पनि कलेज र स्कुल छ भने त्यो स्कुल समाजको पनि होस् भनेर कति गाउँपालिका नगरपालिकाहरूसँग पनि हामी सँगै काम गर्छौँ सम्माननीय प्रधानमन्त्रीज्यू। त्यसै कारणले हाम्रो नलेज पार्टनरको रूपमा हाम्रो faculty of management Tribhuvan university हुनुहुन्छ, पूर्वाञ्चल युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटी र Tribhuvan university school of management र एकाडेमिक च्याम्पियनमा हाम्रो काठमाडौँ मोडल कलेज भइहाल्यो सम्माननीय प्रधानमन्त्रीज्यू, साथै मकवानपुर मल्टिपल कलेज, त्यसै गरेर हाम्रो धौलागिरी, यस्तो हाम्रो प्राइभेट सेक्टरको कलेजहरूमा पनि United College, PCPS, Arambha college, Saint Xavier र अन्य कलेजेसहरू पनि झन्डै झन्डै हामीसँग 15वटा कलेजहरू जोडेको छ र हाम्रो लक्ष्य भनेको चाहिँ 100वटा कलेज पुर्याउने हाम्रो लक्ष्य छ सम्माननीय प्रधानमन्त्रीज्यू। हाम्रो पनि एउटा इच्छा थियो सम्मान्य प्रधानमन्त्रीज्यू, नेपालमा 50,000 युवाहरूलाई नयाँ सोच र नयाँ जोस सिर्जना गर्नु छ भने चाहिँ झन्डै झन्डै हामीलाई 1666वटा इन्क्युबेसन सेन्टर चाहिने रहेछ सम्माननीय प्रधानमन्त्रीज्यू। यो सबै चिजहरू, यो सबै इन्क्युबेसन सेन्टरहरूलाई नयाँ लगानी भन्दाखेरि पनि हाम्रो युनिभर्सिटी, हाम्रो क्याम्पस र हाम्रो हाई स्कुलहरूलाई नै यस्तै काठमाडौँ मोडल कलेजको जस्तै उदाहरण लिएर हामीले एउटा इन्क्युबेसन सेन्टरको स्थापना गर्न सक्छौँ भन्ने हामीलाई जोस पनि छ र यो विषयमा हामीले अलिकति रिसर्च पनि गरेका छौँ सम्माननीय प्रधानमन्त्रीज्यू। यदि हामीले 50,000 नेपाली विद्यार्थीहरूलाई अहिलेको लागि हाई स्कुलमा राख्ने हो भने अलिकति उहाँहरूलाई नयाँ दृष्टिकोणबाट हेर्ने शक्ति र सिकाइदिनु पर्यो, अलिकति नौलो तरिकाबाट गर्ने ज्ञान दिनु पर्यो, अब चाहिँ नयाँ वेल्थको सिर्जना, नयाँ द्रव्यको पनि सिर्जना गर्ने, अनुसरण गर्ने एउटा क्षमता वृद्धि गर्नुपर्ने देखिन्छ सम्माननीय प्रधानमन्त्रीज्यू। साथै हामी एउटा रिटर्नी माइग्रेन्टलाई पनि इन्फर्मेसन एडभाइस र गाइडेन्स सेन्टरको रूपमा पनि हामीले गरिरहेका छौँ। फर्केर आउनेहरू हजुरले पनि आज धेरै भेट्नुभयो, कोही अस्ट्रेलियाबाट फर्केर आउनु भएको छ, कोही दुबईबाट फर्केर आउनु भएको छ, कोही चाइनाबाट फर्केर आउनु भएको छ। नेपालमै केही गर्नेहरूको लागि पनि हामीले यो इन्फर्मेसन एडभाइस गाइडेन्स सेन्टर दिएर चाहिँ हामीले उहाँहरू नेपालमै कसरी काम गर्नको लागि वातावरण सिर्जना गर्ने विषयमा हामी लागि परिरहेका छौँ सम्माननीय प्रधानमन्त्रीज्यू। यो साथसाथै आइडिया स्टुडियोले पनि सोचदेखि उद्योगसम्म त भन्यौँ र हाम्रो मदन कृष्ण श्रेष्ठ दाइले भन्नुभएको थियो, भाइ यो सोचदेखि उद्योग त भयो तर बजार त पाएन नि भन्दाखेरि हामीले बजारको पनि सिर्जना गर्नुपर्छ नेपाल र नेपाल बस्ने बाहिरको सम्मको लागि भनेर हामीले आइमार्ट सुरु गरेको छौँ सम्माननीय प्रधानमन्त्रीज्यू। त्यसै गरेर पार्ट टाइम जब क्रिएट गर्नु पऱ्यो कलेजमै भनेर हामीले I cafe सुरु गरेका छौँ। आज जुन भाइले हजुरलाई चिया खुवायौँ, हाम्रो धेरैजनालाई कफी खुवाउनु भयो होला, सबै कलेजको विद्यार्थीहरू हुन्, उहाँहरू पार्ट टाइम जब गरिरहनु भएको छ, पढ्दै गरिरहनु भएको छ। त्यसै गरेर I service पनि हामी प्रोभाइड गरिरहेका छौँ। सबै बिजनेसहरूले एकैचोटि पुरा एकाउन्टेन्ट हायर गर्नु सक्दैनौँ। प्रत्येक के अरे बिजनेसहरूले एकैचोटि एउटा लयर हायर गर्न सक्दैनौँ, बिजनेस डेभलपमेन्ट म्यानेजर हायर गर्न सक्दैनौँ, तर I service भनेको चाहिँ एकजना एकाउन्टेन्टले 10जना बिजनेसलाई त सहयोग गर्न सकिन्छ नि। त्यसै कारण त्यो सर्भिस पनि हामी प्रोभाइड गरिरहेका छौँ सम्माननीय प्रधानमन्त्रीज्यू। त्यसै गरेर नेपालमा पनि यो अलिकति विदेशसँग पनि जोडिनु पर्दो रहेछ भनेर हामीले अहिले जापानसँग साझेदारीमा अगाडि बढेको छौँ। त्रिभुवन युनिभर्सिटी र फोर्थ भ्याली र आइडिया स्टुडियो मिलेर चाहिँ कसरी यो नलेज ट्रान्सफर गर्नु सकिन्छ र टेक्नोलोजी ट्रान्सफर गर्नु सकिन्छ। त्यो साथसाथै अहिले चाहिँ हामीले जिरो वेस्ट डिजाइन एउटा कम्पनीसँग पनि जोडेर कसरी एउटा ल्याब सेटअप गर्नु सक्छ भन्नेमा पनि हामी अगाडि बढिरहेका छौँ। र म्युजिक सेक्युरिटिजले नेपालको हाम्रो ठिमी सेरामिकमा पनि लगानी गरिसकेको छ सम्माननीय प्रधानमन्त्रीज्यू। त्यसै कारणले मेरो अन्तमा एउटा यदि हामीले समाज परिवर्तन गर्नु छ भने हाम्रो भएका युवाहरूको क्षमताको अनलक पनि गर्नुपर्नेछ। उहाँहरूको क्षमता अभिवृद्धि गर्नका लागि र उहाँहरूको क्षमता प्रदर्शन गर्नका लागि यस्तो टाइपको इन्क्युबेसन र यस्तो टाइपको पोलिसी होस् कि जुन यसपालि ल्याउनु भएको बजेट पोलिसी साह्रै नै खुसी लागेको छ सम्माननीय प्रधानमन्त्रीज्यू। आशा छ आज हजुरले दिनुभएको समय, हजुरले दिनुभएका हामीलाई दिनुभएका हौसलाले गर्दा आज हामीलाई धेरै प्रेरणा मिलेको छ, आज बढी जोस बढेको छ सम्माननीय प्रधानमन्त्रीज्यू। त्यसको लागि पुनः धन्यवाद दिँदै आज उपस्थित हुनुभएको सम्पूर्णलाई पुनः एकचोटि धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, नमस्ते।